साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई युट्युबबाट कसरी पैसा निकाल्ने त्यो कुरा साथीहरू आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यहाँनिर साथीहरू म तपाईहरुलाई कसरी आफ्नो युट्युबको अर्निङ, तपाईहरु कसरी आफ्नो एडसेन्सको अर्निङ वेस्टर्न युनियनबाट कसरी निकाल्ने, आफ्नो घरमा कसरी मगाउने, यो कुरा साथीहरू आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै डिटेलमा स्टेप बाई स्टेप बताउन गइरहेको छु। र साथीहरू यदि तपाईहरु यसलाई एकदमै राम्रोसँग बुझ्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुहोला। र यस्तै भिडियोहरूको लागि साथीहरू कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गर्न नबिर्सनुहोला। र आउनुहोस् साथीहरू भिडियोलाई सुरु गरौँ। यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने आफ्नो गुगलमा जानुस्, त्यहाँनिर तपाईहरुले एडसेन्स लेखेर सर्च गर्नुहोस् र एडसेन्सको अफिसियल वेबसाइटमा तपाईहरुले आफ्नो जिमेल आइडी र पासवर्डबाट लगइन भइहाल्नुहोस्, जुन जिमेल आइडी र पासवर्डबाट तपाईहरुले युट्युबको च्यानल क्रिएट गर्नुभएको थियो। र यहाँनिर साथीहरू सर्वप्रथम तपाईहरु एडसेन्समा लगइन भइहाल्नुहोस्। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ म आफ्नो एडसेन्समा लगइन भइसकेको छु र यो मेरो साथीको आइडी हो। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यसमा $100 भन्दा पनि प्लस अर्निङ भइसकेको छ। र यहाँनिर मलाई एउटा म्यासेज पनि दिएको छ कि मलाई पेमेन्ट मेथड एड गर्न भनेको छ। अब साथीहरू हामीहरू यही पेमेन्ट मेथड एड गर्छौँ। जस्तै कि साथीहरू तपाईकोमा $100 भइहाल्छ भने तपाईहरुकोमा पनि एउटा यस्तै म्यासेज आउँछ यदि तपाईहरुको एडसेन्स भेरिफाई छ भने। जस्तै कि मेरो एडसेन्स यहाँनिर भेरिफाई भइसक्यो विदाउट पिन। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन र तपाईहरुले पनि आफ्नो एडसेन्सलाई भेरिफाई गर्न चाहनुहुन्छ विदाउट पिन, तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा साथीहरू मैले तपाईहरुलाई यदि तपाईहरुको घरमा एडसेन्सको पिन आएको छैन भने त्यसलाई कसरी भेरिफाई गर्ने विदाउट पिन, यो कुरा मैले यो भिडियोमा एकदमै डिटेलमा सिकाएको छु। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मलाई पेमेन्ट मेथड एड गर्न भनेको छ। र यहाँनिर साथीहरू तपाईहरु पेमेन्ट मेथड एड गर्न चाहनुहुन्छ भने तपाईहरुले सिम्पली यो एक्सनमा क्लिक गरेर पनि एड गर्न सक्नुहुन्छ, नभए साथीहरू तपाईहरुले यो पेमेन्टमा क्लिक गरेर पनि एड गर्न सक्नुहुन्छ। सिम्पली म यहाँनिर एक्सनमा क्लिक गर्छु र यहाँनिर साथीहरू हाम्रो अगाडि अर्को पेज ओपन हुन्छ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर how to get payment भन्ने एउटा अप्सन छ र यसको जस्ट मुनि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एड पेमेन्ट मेथड भनेर दिएको छ। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो एड पेमेन्ट मेथडमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ एड अ पेमेन्ट मेथड भनेर दिएको छ। र यहाँनिर साथीहरू तीनवटा अप्सन दिएको छ, एउटा वेस्टर्न युनियनको अप्सन दिएको छ र एउटा वायर ट्रान्सफरको अप्सन दिएको छ र अर्को जुन छ लास्टमा चेक डिटेलको अप्सन दिएको छ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ वेस्टर्न युनियन भनेको जस्तै कि तपाईहरु यो एडसेन्सको पैसालाई वेस्टर्न युनियनबाट मगाउन चाहनुहुन्छ, जस्तै कि आइएमई जस्तो एउटा हुन्छ नि वेस्टर्न युनियन, जुन विदेशबाट पैसा तपाईहरुले मगाउनुहुन्छ त्यस्तो एउटा हुन्छ वेस्टर्न युनियन। अब वेस्टर्न युनियनबाट तपाईहरुले यसमा पैसा मगाउन सक्नुहुन्छ। र दोस्रो जुन रहेको छ साथीहरू वायर ट्रान्सफर, यसमा के हुन्छ भने साथीहरू तपाईहरुले आफ्नो ब्याङ्क डिटेल दिनुपर्छ। जस्तै कि तपाईहरुले यसलाई ब्याङ्कबाट निकाल्न चाहनुहुन्छ भने त्यो तपाईहरुले सेकेन्ड अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। तर साथीहरू नेपालमा जहाँसम्म मलाई लाग्छ इन्टरनेसनल ट्रान्जेक्सनको लागि कुनै अप्सनै दिएको छैन, त्यही भएर साथीहरू यहाँनिर हामीलाई यो ब्याङ्क डिटेलको केही पनि काम छैन। र यहाँनिर साथीहरू तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ चेक डिटेल। यसमा साथीहरू तपाईहरुले आफ्नो एड्रेसमा चेक मगाउन सक्नुहुन्छ, तर साथीहरू यो अलिकति गाह्रो हुन्छ। जस्तै कि तपाईहरुले आफ्नो घरमा चेक मगाउनु भयो भने यसमा अलिकति तपाईको एड्रेसमा अलिकति मिस्टेक छ भने यसमा पनि तपाईहरुलाई गाह्रो हुन सक्छ। त्यही भएर साथीहरू म तपाईहरुलाई यहाँनिर के सजेसन गर्छु भने तपाईहरु यदि एडसेन्सबाट पैसा निकाल्दै हुनुहुन्छ भने तपाईहरुले यहाँनिर वेस्टर्न युनियन चुज गर्नुहोस्। यो एकदमै सजिलो छ, जुन तपाईहरुलाई म यहाँनिर गरेर पनि देखाउँछु। अब साथीहरू यहाँनिर म के गर्छु भने म आफ्नो यो अर्निङलाई एडसेन्सबाट निकाल्न चाहन्छु र यहाँनिर साथीहरू म एडसेन्सलाई चुज गर्छु। सिम्पली यहाँनिर म यसरी क्लिक गर्छु। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ नेम राख्नुपर्छ, तपाईहरु कसको नाममा एडसेन्सको पैसा मगाउन चाहनुहुन्छ वेस्टर्न युनियनबाट। जस्तै कि साथीहरू तपाईहरु यदि विदेशमा बस्दै हुनुहुन्छ र तपाईहरु चाहनुहुन्छ कि यो पैसा जुन नेपालमा मेरो घरको मान्छेहरूले रिसिभ गर्यो, तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने साथीहरू तपाईहरुले त्यसको नाम हाल्न सक्नुहुन्छ। तर साथीहरू तपाईहरु यहाँनिर के ध्यान दिनुहोस् भने यसमा तपाईहरु जुन नाम हाल्नुहुन्छ त्यो नाम तपाईको नागरिकतामा पनि हुनु पर्यो। जस्तै कि तपाईहरुले यसमा नाम एड गर्नुभयो आफ्नो भाइको, तर तपाईहरुको जुन एडसेन्स छ तपाईको नाममा छ र तपाईहरु यहाँनिर पैसा निकाल्न सोच्दै हुनुहुन्छ आफ्नो भाइको नामबाट। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईको भाइको नागरिकतामा जुन नाम छ त्यो नाम हाल्नुहोस्। जस्तै कि तपाईको भाइको नागरिकतामा यहाँनिर राजेन्द्र लुइटेल छ भने तपाईहरु यहाँनिर के लेख्नुहोस् भने साथीहरू राजेन्द्र र लास्ट नेममा यहाँनिर लुइटेल लेख्नुहोस्।
र यहाँनिर साथीहरू तपाईहरु एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईहरु जसको नाममा निकाल्दै हुनुहुन्छ यो पैसा त्यसको नाम तपाईहरु एकचोटि नागरिकतामा चेक गरिहाल्नुहोस्, नागरिकतामा के नाम छ त्यही नाम दिनुहोस्। किनभने साथीहरू जब तपाईहरुले यो पैसा वेस्टर्न युनियनमा निकाल्न जानुहुन्छ भने त्यहाँनिर तपाईहरुको नागरिकता पनि माग्छ र नागरिकतामा भएको नाम र तपाईको जुन जसले पठाएको छ, जुन गुगलले तपाईलाई अमाउन्ट पठाउँछ त्यसको नाम दुवै म्याच हुन्छ अनि मात्र तपाईहरुले पैसा पाउनुहुन्छ। त्यही भएर साथीहरू तपाईहरुले यसमा जुन नेम दिनुहुन्छ त्यो एकदमै करेक्ट नेम दिनु। जस्तै कि यो मेरो साथीको नाममा छ, सिम्पली म यहाँनिर आफ्नो साथीको नाम लेखिदिन्छु, बल बहादुर लेखिदिन्छु यहाँ फर्स्ट नेम र लास्ट नेम यहाँनिर राजवन। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले लेखेँ बल बहादुर राजवंशी। अब साथीहरू तपाईहरु यहाँनिर नाम लेखिसकेपछि यहाँनिर यसरी टिक गरिदिनुहोस् र यहाँनिर सेभ गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने फेरि तपाईहरु यो चुज पेमेन्ट मेथडमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ नन लेखेको छ। अब साथीहरू तपाईहरु यहाँनिर यसरी क्लिक गरेर यसलाई प्राइमेरी गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईको यहाँनिर पेमेन्ट मेथड एड भइहाल्छ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा मेसेज लेखेको थियो कि हामीलाई हाम्रो पेमेन्ट मेथड एड गर्न भनेर, अपडेट गर्न भनेर। अब यो मेसेज यहाँबाट हटिसकेको छ। अब साथीहरू तपाईहरु यहाँनिर के बुझ्नुहोस् भने तपाईको पेमेन्ट मेथड यहाँनिर एड भइसकेको छ। अब यहाँनिर साथीहरू एडसेन्सले के गर्छ भने हामीले जुन नाम दिएको थिए त्यो नाममा हाम्रो जति अर्निङ गरेको थियो युट्युबमा एडसेन्समा त्यो सबै अर्निङ हामीलाई ट्रान्सफर गरिदिन्छ। जस्तै कि वेस्टर्न युनियनमा तपाईको नाममा पैसा एडसेन्सले यहाँनिर पठाइदिन्छ। अब साथीहरू म यहाँनिर के गर्छु भने म यो भिडियोलाई पुस गर्छु, किनभने साथीहरू अब यो पैसा हाम्रो वेस्टर्न युनियनमा आउनको लागि 4 देखि 5 घन्टा लाग्छ र कुनै बेला यस्तो हुन्छ भने साथीहरू तपाईहरुलाई एक दिन पनि लाग्न सक्छ। अब यहाँनिर म साथीहरू के गर्छु भने यो भिडियोलाई पुस गर्छु, त्यसपछि साथीहरू म तपाईहरुलाई अगाडिको प्रोसेस बताउँछु, अगाडिको प्रोसेस तपाईहरुलाई के के गर्नुपर्छ। साथीहरू फेरि पनि स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। जस्तै कि हामीले जुन गुगल एडसेन्समा पेमेन्ट मेथड एड गरेको थिएँ, जस्तै कि त्यहाँनिर मैले आफ्नो साथीको नाम दिएको थिएँ, त्यो साथीको नाममा गुगल एडसेन्सले यहाँनिर हामीलाई हाम्रो पेमेन्ट यहाँनिर पठाइदिएको छ। अब त्यो पेमेन्टलाई कसरी निकाल्ने त्यो कुरा यहाँनिर साथीहरू म तपाईहरुलाई बताउँछु। त्योभन्दा अगाडि साथीहरू म तपाईहरुलाई यहाँनिर के भन्छु भने यो पेमेन्ट आउनमा साथीहरू मलाई 4 देखि 5 घन्टा लाग्यो। जस्तै कि मैले यो भिडियो 8 तारिकको दिन बेलुकाको लगभग 7 बजेतिर म रेकर्ड गरिरहेको थिएँ। त्यही दिन साथीहरू मलाई रातिको 11:30 बजेतिर गुगल एडसेन्सबाट एउटा मेल आउँछ र त्यहाँनिर के लेखेको हुन्छ भने तपाईहरुले जुन पेमेन्ट मेथड एड गर्नुभएको थियो, जुन नाम दिनुभएको थियो, त्यो नाममा हामीले तपाईको पैसा पठाइदिएको छु, गुगल एडसेन्सको पैसा पठाइदिएको छु, कृपया तपाईहरु एकचोटि चेक गर्नुहोस् भनेर। र यहाँनिर मैले के गरेँ भने साथीहरू मैले राति चेक गरिनँ, मैले बिहान उठेर चेक गरेँ र यहाँनिर के पाएँ भने साथीहरू मेरो जुन एडसेन्स एकाउन्ट थियो त्यहाँनिर मेरो एडसेन्स एकाउन्टमा 00 ब्यालेन्स छ र यो सबै ब्यालेन्स यहाँनिर ट्रान्सफर भएर वेस्टर्न युनियनमा गइसकेको छ मेरो साथीको नामबाट। अब साथीहरू तपाईहरुलाई यो पेमेन्ट आउनमा कहिलेकाहीँ अलिकति टाइम पनि लाग्न सक्छ। जस्तै कि साथीहरू गुगल एडसेन्सले के गर्छ भने टाइममै हाम्रो पैसा पठाइदिन्छ र कहिलेकाहीँ यो वेस्टर्न युनियनले के गर्छ भने साथीहरू तपाईहरुलाई अलिकति टाइम पनि लगाउन सक्छ। र यहाँनिर साथीहरू तपाईहरुलाई जब तपाईहरु आफ्नो पेमेन्ट लिन जानुहुन्छ भने त्यहाँनिर तपाईहरुलाई आफ्नो डकुमेन्ट पनि लिएर जानुपर्ने हुन्छ। जस्तै कि तपाईहरुलाई आफ्नो नागरिकता र तपाईहरुलाई गुगल एडसेन्सले एउटा भाउचर दिन्छ, त्यो भाउचरलाई तपाईहरुले प्रिन्ट आउट गरेर त्यो पनि लिएर जानुपर्छ। र आउनु साथीहरू तपाईहरुलाई के के गर्नुपर्छ त्यो कुरा म तपाईहरुलाई यहाँनिर बताइदिन्छु। त्यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने फेरि तपाईहरु आफ्नो गुगल एडसेन्समा लगइन भइहाल्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ म आफ्नो गुगल एडसेन्समा लगइन छु। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ जुन मेरो गुगल एडसेन्समा $176 थियो त्यो यहाँनिर घटेर 00 भइसकेको छ। अब साथीहरू तपाईहरुलाई यदि चेक गर्नु छ कि तपाईहरुको नाममा पैसा आयो कि आएन त्यो कसरी गर्ने त, त्यसको लागि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पेमेन्टको अप्सन छ। सिम्पली तपाईहरु यो पेमेन्टको अप्सनमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर साथीहरू एउटा यस्तो इन्टरफेस खुल्छ। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा ट्रान्जेक्सन लेखेको छ र यसको जस्ट तल साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा भ्यू ट्रान्जेक्सनको अप्सन छ। सिम्पली तपाईहरु यो भ्यू ट्रान्जेक्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईको सबै ट्रान्जेक्सनहरू देखाउँछ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अटोमेटिक पेमेन्ट वेस्टर्न युनियन र यहाँनिर केही कोडहरू दिएको छ र यहाँनिर माइनस $176 दिएको छ। यसको मतलब के हो भने साथीहरू एडसेन्सले यहाँनिर मेरो साथीको नाममा वेस्टर्न युनियनमा पैसा पठाइदिएको छ। र यहाँनिर साथीहरू यदि तपाईँहरू यसलाई चेक गर्न चाहनुहुन्छ भने अटोमेटिक पेमेन्ट वेस्टर्न युनियनमा यसमा क्लिक गर्नुहोस् र तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा रिसिप्ट बनेर दिएको छ र यसलाई नै साथीहरू हामीलाई युज गर्नुपर्छ हाम्रो पैसा निकाल्नको लागि। जस्तै कि तपाईँहरूलाई यसलाई प्रिन्ट आउट गरेर लग्नुपर्छ वेस्टर्न युनियनमा। अब साथीहरू म तपाईँहरूलाई यहाँनिर भनिदिन्छु यहाँनिर के के लेखेको छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर गुगल एसिया लेखेको छ र यसको जस्ट तल यहाँनिर सिङ्गापुर लेखेको छ र यहाँनिर यसको एड्रेस दिएको छ। जस्तै कि यो पेमेन्ट हामीलाई गुगलबाट आउँदैछ, गुगल एसियाबाट, र यो सिङ्गापुरबाट आउँदैछ। र यसको जस्ट छेउमा साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ पेमेन्ट डेट दिएको छ 8 अक्टोबर 2018 र पेमेन्ट आइडी दिएको छ र यहाँनिर पेमेन्ट मेथड दिएको छ वेस्टर्न युनियन र यसको जस्ट तल वेस्टर्न युनियन MTCN pin पनि दिएको छ। र यसलाई साथीहरू मैले हाइड गरेर राखेको छु, यो तपाईँहरूलाई मैले देखाउन मिल्दैन। अब साथीहरू यसको जस्ट तल तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो सबै एड्रेस छ जुन एड्रेस हामीले गुगल एडसेन्समा दिएको थिएँ। जस्तै कि त्यहाँनिर मैले दुईवटा एड्रेस दिएको थिएँ, एउटा झापाको र एउटा विराटनगरको। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटै एड्रेस यहाँनिर सो गरिरहेछ। र यसको जस्ट तल डिस्क्रिप्सनमा यहाँनिर पेमेन्ट अमाउन्ट दिएको छ $176। अब साथीहरू म यहाँनिर के गर्छु भने यसलाई म प्रिन्ट आउट गरिहाल्छु। र यहाँनिर साथीहरू मलाई एउटा डकुमेन्ट पनि चाहिन्छ, जस्तै कि नागरिकता अथवा पासपोर्ट अथवा लाइसेन्स। सिम्पली म त्यो डकुमेन्ट पनि प्रिन्ट आउट गरिहाल्छु। जस्तै कि म यहाँनिर एउटा नागरिकता पनि आफ्नो साथीको प्रिन्ट आउट गरिहाल्छु। अब यसलाई लिएर साथीहरू म जान्छु वेस्टर्न युनियन र यहाँनिर म यो भिडियोलाई पुस गरिदिन्छु र वेस्टर्न युनियनमा गएर म पैसा लिएर आउँछु अनि त्यसपछि म फेरि यसलाई कन्टिन्यू गर्छु। र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मैले वेस्टर्न युनियनबाट पैसा निकालेर आइसकेको छु। अब साथीहरू म तपाईँहरूलाई यहाँनिर भन्छु मलाई के के कुरा त्यहाँनिर फेस गर्नु पर्यो, के के कुरा उहाँहरूले मसँग सोध्नुभयो। र यहाँनिर साथीहरू मैले के गरेँ भने मैले जुन दुईवटा डकुमेन्ट लगेको थिएँ, एउटा वेस्टर्न युनियनको जुन प्रिन्ट आउट गरेर राखेको थिएँ त्यो लगेको थिएँ र मैले मेरो साथीको नागरिकता लगेको थिएँ। यो दुवै डकुमेन्ट लिएर मैले वेस्टर्न युनियनमा गएँ र वेस्टर्न युनियनको जुन मान्छे हुन्छ त्यसलाई मैले दिएँ र उहाँहरूले यो कोडलाई म्याचिङ गर्नुभयो। जस्तै कि मेरो नागरिकतामा जे नाम छ र जुन मैले वेस्टर्न युनियनको जुन एडसेन्सले मलाई एउटा भाउचर दिएको थियो त्यो भाउचरमा नामहरू मिलाउनु भयो र त्यो पिनहरू इन्टर गरेर मेरो पेमेन्ट यहाँनिर सजिलैसँग मलाई दिइहाल्नु भयो। र यहाँनिर मलाई अलिकति पनि कुनै अप्ठ्यारो अथवा अलिकति पनि गाह्रो भएन मलाई पेमेन्ट निकाल्ने बेलामा। र यहाँनिर साथीहरू एउटा कुरा म तपाईँहरूलाई अझै के भन्न चाहन्छु भने जब तपाईँहरू यो पेमेन्ट लिन जानुहुन्छ युट्युबको एडसेन्सको, त्यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने जसको नाममा तपाईँहरूले पैसा मगाउनु भएको छ त्यो मान्छेलाई पनि लिएर जानुहोस्। किनभने साथीहरू यहाँनिर मलाई सजिलो कसरी भयो भने म जसकोमा पैसा निकाल्न गएको थिएँ त्यो मान्छेले मलाई पहिलादेखि नै चिन्थ्यो र त्यही भएर यहाँनिर मलाई अलिकति पनि फेस गर्नु परेन कुनै पनि प्रब्लम। तर साथीहरू तपाईँहरूलाई यो प्रब्लम हुनसक्छ। त्यही भएर साथीहरू तपाईँहरू जब जानुहुन्छ आफ्नो युट्युबको पैसा निकाल्नको लागि जसको नाममा तपाईँहरू पैसा निकाल्दै हुनुहुन्छ त्यो मान्छेलाई पनि साथीहरू तपाईँहरूले लिएर जानुपर्ने हुन्छ। र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मैले वेस्टर्न युनियनबाट पैसा पनि निकालेर आइसकेको छु र वेस्टर्न युनियनले साथीहरू यहाँनिर मलाई एउटा स्लिप दिएको छ र स्लिपमा साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ सेन्ड कन्ट्री सिङ्गापुर भनेर दिएको छ र एजेन्टको नम्बर दिएको छ र यहाँनिर अपरेटर आइडी दिएको छ र यहाँनिर डलरको एक्सचेन्ज रेट पनि दिएको छ साथीहरू। जस्तो कि यहाँनिर 114 रुपियाँ छ एक डलरको। जस्तै कि तपाईँहरूले यहाँनिर एक डलरको 114 रुपियाँ पाउनुहुन्छ र यहाँनिर मैले 176 डलर निकालेँ र 176 डलरको यहाँनिर 20,238 रुपियाँ हुन्छ। र अहिले साथीहरू डलरको रेट हेर्नुहुन्छ भने 118 रुपियाँ छ। किनभने साथीहरू उहाँहरूले मलाई किन 114 डलर दिनुभयो, किनभने त्यहाँनिर उहाँहरूले केही ट्याक्सहरू पनि काट्छ। ट्याक्सहरू काटेर साथीहरू तपाईँहरू यहाँनिर 114 रुपियाँ पाउनुहुन्छ एक डलरको र यहाँनिर 176 डलरको मलाई 20,238 रुपियाँ भएको छ। र यसले यो पेमेन्ट साथीहरू मैले आफ्नो युट्युब च्यानलबाट कमाएको छु जुन मेरो साथीको थियो। अब साथीहरू तपाईँहरू जुन भन्नुहुन्छ युट्युबबाट अर्निङ हुन्छ कि हुँदैन, अथवा तपाईँहरूले मलाई कमेन्ट गर्नुहुन्थ्यो युट्युबबाट कसरी पैसा निकालिन्छ, र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी नै युट्युबबाट हामीहरू पैसा निकाल्न सक्छौँ। अब साथीहरू तपाईँहरूलाई पनि विश्वास भइसकेको होला युट्युबले पनि हामीलाई पैसा दिन्छ। यदि हामीले युट्युबमा राम्रो काम गर्यो भने युट्युबबाट पनि हामीले पैसा कमाउन सक्छौँ। र यहाँनिर साथीहरू म तपाईँहरूलाई एकचोटि फेरि सबै कुरा भनिदिन्छु र यहाँनिर साथीहरू तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। जस्तै कि साथीहरू तपाईँहरूलाई एडसेन्सबाट पैसा निकाल्नको लागि सर्वप्रथम तपाईँको जुन एडसेन्स एकाउन्ट छ त्यो भेरिफाई हुनुपर्छ र एडसेन्स एकाउन्टमा साथीहरू तपाईँहरूलाई $100 भन्दा पनि प्लस अमाउन्ट हुनुपर्छ, अनि मात्र तपाईँहरूले त्यहाँबाट जुन डलरहरू छ, जुन तपाईँहरूले युट्युबमा अर्निङ गरेको पैसाहरू छ त्यसलाई निकाल्न सक्नुहुन्छ। र यो पैसा निकाल्नको लागि साथीहरू तपाईँहरूले वेस्टर्न युनियन युज गर्न सक्नुहुन्छ, जुन मैले तपाईँहरूलाई गरेर देखाएँ। र यहाँनिर साथीहरू तपाईँहरू के ध्यान दिनुहोस् भने जसको नाममा निकाल्दै हुनुहुन्छ भने साथीहरू त्यसको नाम अलिकति राम्रोसँग हेर्नुहोस्, नागरिकतामा म्याचिङ गर्नुहोस्, अनि मात्र तपाईँहरूले एकदमै राम्रोसँग त्यो नाम दिनुहोस्। अलिकति पनि फरक आयो भने साथीहरू तपाईँहरूले यो पेमेन्ट पाउनुहुन्न। अब साथीहरू तपाईँहरूलाई यो पेमेन्ट निकाल्नको लागि तपाईँहरूले जुन नाम दिनुभएको छ त्यो नामको एउटा डकुमेन्ट चाहियो, जस्तै कि नागरिकता, पासपोर्ट, लाइसेन्स। र त्यो तपाईँहरूलाई जुन स्लिप एउटा प्रिन्ट आउट गर्नुपर्छ, जुन एडसेन्सले दिन्छ हामीलाई पेमेन्ट रिसिप्ट बनेर, त्यसलाई प्रिन्ट आउट गरेर त्यो लिएर जानुपर्छ। यति गर्नुभयो भने साथीहरू तपाईँहरूले सजिलैसँग युट्युबमा कमाएको पैसालाई सजिलैसँग निकाल्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू म तपाईँहरूलाई एउटा कुरा अझै के भन्न चाहन्छु भने अब साथीहरू तपाईँहरूले जति रुपियाँ अर्निङ गर्नुहुन्छ त्यो सबै पैसा साथीहरू तपाईँहरूले जुन पेमेन्ट मेथड एड गर्नुभयो वेस्टर्न युनियन, त्यसमा गएर एड भइहाल्छ। यदि तपाईँहरूले यसलाई हटाउन चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले फेरि पेमेन्टमा गएर तपाईँहरूले त्यो पेमेन्ट मेथडलाई डिलिट पनि गर्न सक्नुहुन्छ। र साथीहरू यहाँनिर तपाईँहरूले अब जुन तपाईँहरूको पेमेन्ट आउँछ त्यो तपाईँहरूलाई 22 तारिकको दिन आउँछ। 22 देखि 25 तारिकको भित्र तपाईँहरूको वेस्टर्न युनियन जुन तपाईँहरूले पेमेन्ट मेथड एड गर्नुभयो त्यहाँनिर आफै त्यहाँनिर एड भइहाल्छ। तपाईँहरूले सेम जुन तरिका मैले तपाईँहरूलाई सिकाएँ भ्यू ट्रान्जेक्सनमा गएर तपाईँहरूले फेरि त्यसलाई प्रिन्ट आउट गरेर युज गर्न सक्नुहुन्छ। र यही नै थियो साथीहरू आजको यस भिडियोको टपिक। र जुन तपाईँहरूले मलाई क्वेसन गर्नुहुन्थ्यो युट्युबबाट कसरी पैसा कमाइन्छ, युट्युबबाट कसरी पैसा निकालिन्छ, त्यो सबै क्वेसनहरूको साथीहरू त्यो सबै कमेन्टहरूको रिप्लाई मैले यहाँनिर दिने कोसिस गरेको छु। यदि साथीहरू मैले यसमा केही कुरा छुट्याएको छु भने तपाईँहरूले मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ, मसँग सोध्न सक्नुहुन्छ। त्यसको बारेमा पनि साथीहरू म तपाईँहरूलाई बताइदिन्छु। अथवा तपाईँहरूलाई युट्युब रिलेटेड अथवा एडसेन्स रिलेटेड कुनै पनि प्रब्लम छ, कुनै कुरा बुझ्नु भएन भने तपाईँहरूले मलाई फेसबुकमा एड गर्न सक्नुहुन्छ र त्यहाँनिर साथीहरू तपाईँहरूले मलाई क्वेसनहरू सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई के के प्रब्लम छ अथवा तपाईँहरूलाई कस्तो हेल्प चाहियो तपाईँहरूलाई त्यो हेल्प पनि म गर्छु। हस् त साथीहरू आजको यस भिडियोमा यति नै। अरू दिन कुनै नयाँ टपिकमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउनु गर्दैछु म। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्। र यो भिडियोलाई यदि तपाईँहरू आफ्नो साथीभाइहरूलाई पनि देखाउन चाहनुहुन्छ, उहाँहरूलाई पनि भन्न चाहनुहुन्छ कि युट्युबबाट पनि हामीहरूले पैसा कमाउन सक्छौँ, युट्युबबाट पनि हामीहरूले केही गर्न सक्छौँ, यो भिडियोलाई साथीहरू त्यस्तो साथीहरूलाई पनि सेयर गर्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला युट्युबमा आउनको लागि। युट्युबमा राम्रो पैसा छ, युट्युबमा साथीहरू तपाईँहरूले पैसा कमाएर केही गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट साथीहरू म यहीँ बिदा माग्छु। जय नेपाल।